यसरी अब पत्नीसँग पासा खेलेर बस्नुभएको छ शिवजी होइन। अब के होला? अब शिवजीले पासा खेलिरहने, लौ त बुढी तिमीले जित्यौ, त्रिशूल पनि तिमीले जित्यौ, डमरू पनि तिमीले जित्यौ, त्यसै गरेर मेरो नाकको माला पनि तिमीले जित्यौ, रुद्राक्ष माला पनि तिमीले जित्यौ, हे भगवान कति जितेको, एकचोटि त मैले जित्न पाए हुन्थ्यो भन्नुहुन्छ। इन्द्रजाल गरेर पुनः फेरि श्रीमतीलाई नै जिताउने। यस्तो गरिरहेको खण्डमा त्यतिकै खण्डमा आकाशतिरबाट प्लेनहरू हिँड्न थाले। आकाशका छन् अत्यन्तै, एउटा दुईटा भएको हुन्थ्यो, हिँडेको हिँडे गरिसकेपछि शङ्का लाग्ने नलाग्ने, अहो को हिँडेको छ के हिँडेको छ भनेर अत्यन्तै आश्चर्य मान्नुभयो। कसले त भन्दा देवीजीले आश्चर्य मान्नुभयो। त्यतिकै बेलामा नारदजी टुप्लुक्क आइपुग्नुभयो। श्रीमन नारायण नारायण नारायण
नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 मुक्ति नारायण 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 नारायण।
नारायण श्रीमन नारायण। यसरी जब नारायण आउनुभयो, ओहो अब यिनी नारद आए पक्कै पनि कुरा लाउने होलान् बर्बाद। यिनी नारदले अत्यन्तै कुशल छन्, भएका सम्बन्धहरू बिगार्नलाई तिम्रो बुढो यसो छ उसो छ भन्दै कुरा लाउँछन्, यो पछाडि पछाडि कथामा आउँदै जान्छ। त्यही भएर यिनलाई के परेको त भन्दा श्राप परेको, तिमी चार घडीभन्दा धेरै एक ठाउँमा बस्न नपाउनु भनेर नारदजीलाई है। नारद टुप्लुक्क आइपुगिसके पछाडि पहिल्यै ओहो नारद आयो भनेर शिवजीले ओहो नारदजी तपाईँ आउनुभयो, हजुरलाई स्वागत छ, केही विशेष काम त खासै केही छैन होला के अरे, केही लिने छ भने भनिहाल्नुहोस् त, हवस् हामी व्यस्त छौँ भनेर हतनपत टार्न थाल्नुभयो। हतनपत टार्न थाल्नुभयो शिवजीले। होइन प्रभु मेरो काम छ केही छ भनेर सतीलाई भन्नुहुन्छ, हे सतीदेवी, हे मेरी माता, हे आमा, हजुरलाई एउटा कुरा थाहा छ कि छैन भन्दा नारदजी भइहाल्यो, अहिले हामी यहाँ पासा खेलिराखेका छौँ, पछि फेरि कुरा गरौँला भनेर शिवजीले टार्न थाल्नुभयो। अहिले मेरी बुढीले थाहा पायो भने घर छोडेर जान्छ, माइतका कुरा थाहा पाएको नजाने, माइतमा यज्ञ गर्न लागेका छन्, मलाई बोलाएनन् भन्दा मुरमुरिँदै जान्छ, किन नजाओस्, शिवजीलाई थाहा छ होइन त नि। ज्वाइँलाई पो बोलाउनु पर्ने, छोरीलाई किन बोलाउनु पर्ने भन्छन् क्या छोरीहरूले। माइत बोलाएनन् भने बाबुआमा छन्जेल त फेरि हो खाली गेर मार्ली गेर भने गर्छ नि छोरीहरू, गर्दैनन् अधिकार बाबुआमासित है। त्यति सासू ससुरासित सकिन्न के, सकिन्न। आमा मात्रै भने हुन्छ माइत गएर, घर आउँदा सासू आमा भन्नु पर्यो, दुईवटा अक्षर अरू थपियो, गरुङ्गो हुन्छ घरतिर बोल्न नसकेका कुरा माइत गएर बोल्न सकिन्छ। त्यसै गरेर सोध्दै सोध्दै जाने क्रममा नारदजीले भन्नुभयो, हे मेरी माता, हे मेरी आमा, हे देवी सती, हजुरलाई एउटा कुरा थाहा छ कि छैन भन्दा के भयो प्रभु भन्दा आकाशमा यतिका देवयानहरू घुमिरहेका छन्, डुलिराखेका छन्, हजुरले देखिबक्सेका छैन र भन्दा अह सुन्या त हो, अँ के हो र कसो हो? होइन नारदजी भइहाल्यो सबै म भन्छु भइ त हो, हजुर लागिबक्सेछ, अन्त जान्ने काम होला धेरै होला, फेरि अझै टारिराखेका छन् शिवजीले, यसले फेरि बिठङ पारिदिन्छ, फेरि मेरो बुढी उता गयो भने हैरान भनेर शिवजीले अझ ल्याउन खोजिरहनु भएको छ। अह मान्दैनन्। हे माता, हजुरको माइतीमा ठुलो यज्ञ गर्नुभएको छ, हजुरको पिताजी दक्ष प्रजापतिले ठुलो यज्ञ गर्नुभएको, सबै देवर्षि ब्रह्मर्षि देवी देवताहरू इन्द्रहरू प्रजापतिहरू सम्पूर्ण आइरहेका छन्, तर तपाईँले निम्त आएन र किन नजानु भएको? तपाईँ त छोरी हो, जानै टपरी खुट्ने हुन्छ, पात खुट्ने हुन्छ, विभिन्न कर्महरू गर्ने हुन्छ, मेसो मासु मिलाउनु पर्ने हुन्छ, कलश सिगार्ने या अब काम हुन्छ, तपाईँ त छोरी मान्छे पहिल्यै जानुपर्ने, निम्त आएन र अब बिग्रिनु नभने हुन्थ्यो नभने हुन्थ्यो भनेर हात जोडिरहेका महादेव त्यत्तिकैमा गएर नारदजीले सबै खोलिदिइहाले कुरो त अब बर्बाद। त्यस पछाडि अब चिन्ता आइलाग्यो, अति चिन्तित भएर अब सतीले महादेवको उपरमा भन्न थालिन्, हुन्छ है अब तपाईँ माइतमा गए जानुहोस् नगए नजानुहोस्, मेरो त कर्तव्य हो, तपाईँलाई समाचार पुर्याउनु थियो पुर्याइदिएँ, अब तपाईँ माइतमा जाने नजाने बाबुआमाको यज्ञ, अब हजुरको विचार है, म त लागेँ नारायण नारायण भने गएँ नारद। अब नभन्नु भनिहाल्यो, अब त यहीँ बस्यो भने के हुन्थ्यो र नारद, होइन त? यही भन्छौ कि भन्ने पिर थियो, नभन्नु थियो भनिहाल्यो, अब के गरेर मिलाउने होला बुढीलाई? यो श्रीमतीको हट फेरि साह्रै गाह्रो हुन्छ।
जति जितिहाल्यो भने जितेको जितै जितेको जितै, त्यो पनि वैशालु श्रीमती त दैव चक्रै हुन्छन् नि, घुम्या घुमे वरिपरि, होइन त? अलि बुढेसकाल लाग्यो भने त फेरि लाज हुन्छ, के हुन्छ, ए बुढासित फेरि निपुर निपुर गरेर राम्रो हुँदैन भन्छन्, जैरी खोजे राम्रो हुँदैन। अब वैशाखी छ नि बेला त बोलेरै जित्ने हो, तिमीलाई जिताउँछु, कहीँ आफूले एक दुईवटा गल्ती गरे पनि चर्को बोलेपछि जितिन्छ भनेर कोही कोही छोरी मान्छेको हुन्छ क्या त्यो स्वभाव। ए तिमीलाई बेसरी बोलिसकेपछि के रे के रे मैले के भने अरे, गल्ती गरेँ भने त नि, अब भने भने भनेर चर्केर बोल्ने अनि जित्ने, यो स्वभाव चाहिँ हानिकारक हुन्छ साह्रै है। बरु नबोल्ने स्वभाव ठिकै हुन्छ, पछाडि सम्झिन्छ, तर त्यो चर्केर अलि धेरै चर्को बोल्ने स्वभाव भयो भने चाहिँ त्यसले आफूलाई पनि हानि गर्छ। त्यो सधैँभरि बुढासँग बोलिरहेको बानी कहिले एउटा पाहुनो आयो भने पनि त्यससित चस्स सियोले गोबे जस्तो शब्द बोल्यो भने बुढासित उसले त सुन्छ, कस्ती बेहोरा छ केही रहेछ, पाहुना आएको बेला पनि बुढोसित मिठो बोल्न जान्दिनँ भनेर भन्छ भन्दैन, आएकाले त ख्याल गर्छ। त्यो भावनाले लागेको बानी बिग्रिन्छ। त्यही भएर श्रीमतीका जातले अलिअलि सम्झिँदा हुनु, अलिअलि ख्याल गर्नु है। लागेको बानी पछाडि ओहो आज पाहुनो आएको छ बुढोसँग मिठो बोल्छु भनेर हुन्न। त्यो भएर आफूले संस्कार आफ्नो सभ्यता आफै सुधार्दै जाने हो। अब नभन्नु थियो, नारदजीले भनिहाल्नुभयो, नारदजीले भनिहाल्नुभयो लौ न के गर्ने होला कसो गर्ने होला, हो देवी नजाऊ नजाऊ, हो हजुरले भन्नुहोस्, हजुर त ढाँट्न जान्नुहुन्न मेरो पतिदेव, हे मेरो शिव महाराज, हजुरले त ढाँट्न पटक्कै जान्नुहुन्न, मैले त हजुरले ढाँटेको त कहिल्यै पनि थाहा पाइ छैन, हजुरले यदि मेरो उपरमा बताउनुहुन्छ भने बताउनुहोस्, बिन्ती छ हजुरले बताउनुहोस्। के बताउनुहोस् त भन्दा माइतीमा यज्ञ भएको छ कि छैन भन्दा हो यज्ञ भएको छ भन्नु पर्थ्यो पर्थेन थाहा भए मान्छेले। यद्यपि भनौँ भने के भनौँ, नभनौँ भने के नभनौँ, अब तिम्रो पिताजी दक्ष प्रजापतिले मलाई अपमान गर्ने भनेर यज्ञ आयोजना गरेका छन् देवी, त्यहाँ तिमी र म जानुहुन्न बाबा, नजाऊ नजाऊ जानु हुँदैन। यहाँ मेरो अपमान सहन नसकेर तिमीले पनि कुनै नकारात्मक अर्थात् नराम्रो कार्य गर्न सक्छौ, अर्थात् नराम्रो निर्णय लिन सक्छौ, त्यो भएर नजाऊ मेरी देवी नजाऊ, जानु हुँदैन जानु हुँदैन भन्नुभयो। कसले त भन्दा साम्ब सदाशिवजीले त्यति भनेको खण्डमा अब देवीले मान्दिनन्, छोरी मान्छे ढिबी गर्दै गर्दै गइन्, प्रभु मेरो माइतीले मलाई बोलाए पनि नबोलाए पनि अधिकारको विषय हिँड्नुहोस् जाउँ जानुपर्छ भनेर बुढाको हात तान्न थालेन। होइन देवी जानु हुँदैन बाबा, नजाऊ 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 भन्नुभयो। रोकिरहन खोज्दाखेरि पनि देवीले नमानिसके पछाडि ठिक छ बाबा नजाऊ भन्दा मानेनौ, जान्छु भने जाऊ ठिकै छ, तिमीले भोगेर बेहोरेर मेरो अपमान कति सहन गर्न सक्छौ त्यो पनि विचार गरौँला भन्नुभयो। र त्यस पछाडि देवीले अब हठ गरेर यदि जाने नै हौ भने लौ त ऊ फलानुसँग जाऊ भनेर पार्षद शिवका पार्षदहरूसँग प्रभुले लौ लिएर जाऊ, तिम्रो देवी जाने अरे माइतमा भनेर आज देवीलाई सँगसँगै माइतको लागि पठाउनु भयो साम्ब सदाशिवजीले। अब उहाँलाई थाहा थियो अब देवीले मेरी पत्नीले मेरो अपमान सुन्न नसकेर, मेरो अन्याय सुन्न नसकेर, मेरो दुराचार सुन्न नसकेर, पतिको अपमान कसले सुन्ने हो कि होइन? त्यही पनि शिवजीको स्थान नभइकन गरेको यज्ञ त्यसै पनि परिपूर्ण हुँदैन। मलाई स्थान नदिएर गरेको, मेरो अपमानको लागि गरेको यज्ञमा सकभर मेरी श्रीमती नगए हुन्थ्यो भनेको मान्दै नमानिसके पछाडि ल त नि जाऊ ठिकै छ भनेर पार्षदको चारमा यसले कुनै नराम्रो काम गर्ने, मलाई समाचार लिएर आऊ है, रेखदेख गर है, धेरै ख्याल गरे है बाबु भनेर सम्झाइ बुझाइ गरेर कसलाई त भन्दा प्रभुले लिएर गइबक्स्यो। शिवका पार्षदहरूले आफ्नी माता पार्वतीलाई लिएर जानुभयो। अब माइतमा जान थालिन्। जाँदा सबै देवी देवताहरू आएका, अत्यन्तै रमाइराखेका छन्, कसैले गीत गाएका छन्, कोही भजन गाएका छन्, नाचेका छन्। धेरै समय पछाडि पूजा आजामा भेट हुने हाम्रो सामाजिक परम्परा।
शिवलिङ्ग निर्माण गर्ने कार्य चलिरहेको छ यता।
त्यसरी अब के गर्नुभएको त भन्दा पूजा आजा गर्दाखेरि देखिन्छन् नि, कोही नचिनेका आफन्तहरू भेटिन्छन् है। त्यो भएको हुनाले पूजा आजा गरेको ठाउँमा, पहिले यज्ञहरू गरेको ठाउँमा, प्रवचन आदि कर्महरू गरेको ठाउँमा मलाई बोलाएको छ कि छैन भनेर खाने बेलामा पनि सोचेर भन्थ्यो, मलाई निन्दा गरेको छैन भयो के के जाने यसको भान्सामा भन्नु।
शिवलिङ्ग निर्माण गर्ने कार्य काम चलिरहेको छ यता।
तर गाथा र ज्ञान ल्याउने बेलामा जानु पहिले पहिले हुन्थ्यो नि त। हाम्रा पहाडतिर यी गुरुले पहाडको मात्रै कुरा गर्नुहुन्छ भन्नुहुन्छ, अब देशै पहाडी भूभाग हो हाम्रो देश होइन, हाम्रो पहाडी देश होइन नेपाल।
हो नि, मधेसमा बसे, हाम्रा जिजुबा बसेन, हामी आउन कता कता हिँडेको त होइन भने हाम्रो पुर्खा त पहाडबाटै झरे हो भने पुर्खाको नीति जान्नुपर्छ पर्दैन।
शिवलिङ्ग निर्माण गर्ने कार्य चलेको छ त।
एउटा मेला लाग्छ अरे दसैँको पूर्णिमामा हाम्रो गुल्मीको धुनकोट भन्नेमा सराई नाच लाग्छ। त्यसमा 4-5 वटा सम्मका जिल्लाका मान्छे आउने। किन आउँथे त भन्दा ठुल्ठुला मान्छेहरू त्यहीँ भेटिन्छन्। अब यता जाँदा पनि टाढा हुन्छ, उता जाँदा पनि टाढा हुन्छ, बिचैमा माइत जानु पर्ने नपर्ने बिचैको ठाउँ, यताबाट जाँदा पनि बिच, उताबाट जाँदा पनि बिच।
यो जम्मा गर्ने हो, यो चाहिँ शिवलिङ्ग,
राजाहरूले राज्य गरेका ठाउँहरू पहाडको टुप्पामा समथर ठाउँमा हुन्थे क्या। त्यो समथर ठाउँमा मेला लगाउने गरिन्थ्यो। सराय नाच नाच्ने, कतै कतै तिजको मेला लाग्ने, कतै भैली भैली फुकाउने भन्ने त्यस्ता मेलामा जम्मा हुने। माइत जान नपाएका दिदीहरू आज मेलामा गएर दिनभरि बसेर फर्केर आउँछु भनेर बिहानै घरबाट खाएर मिठो मसिनो खाएर मेलामा जाने। दिदी बहिनी साइली माइली बेटी सबै जम्मा भएका छन्। आहा कति रमाइलो भएको गफ गर्छन्, आनन्दले नाच पनि हेर्न पाइयो, गफ पनि गर्ने। अनि अक्षर पनि मेटियो है, ढोको मेटियो, एकअर्काको माया मुलाकात पनि भयो। अनि बेलुका फर्केर घर आउने हो, त्यो गर्ने है, गर्नुपर्ने त्यो हो। पछाडि पछाडि जाने बेलामा के भयो त भन्दा बिग्रियो सबै होइन त कहाँ केही पनि छैनन् होला मान्छेका। हामी जान छोडिदियो, अलिअलि हुँदा हुँदै पनि यसो जरुरी हो। अब माइतमा आएका सबै दिदीबहिनीहरू जम्मा भएका छन्, रमाएका छन्, गाएका छन्, नाचेका छन्, खेलेका छन्, खाएका छन्, मिठो मिठो खाएका छन्।
शिवलिङ्गको पर्वत हो यो।
आहा कति रमाइलो भएको प्रभु भनेका छन्। यसो पर हेर्ने बेलामा बाटोबाट कोही आए जस्तो देखियो। यसो शिवका पार्षदहरूसँग सतीदेवी आउनुभएको देखेछन्। यसो सर परबाट आमाले देखिन्, दक्ष प्रजापतिले देखिन्। देखिसके पछाडि परबाट छोरी आउन लाग्यो कि ओहो अब दक्ष प्रजापति कतै भन्दा त्यो मेरो ज्वाइँ भनाउँदा बौला आयो आएन भनेर पिर दक्षलाई, त्यसलाई मैले ठाउँ राखेको छैन, त्यसले उद्दण्ड मचाउन सक्छ भनेर डराउनु हो। कोही मेरो ज्वाइँ आएको भए बर्बाद, त्यसको ठाउँ राखेको छैन, त्यो त फेरि बेहोराको छैन नि त। त्यसका नन्दी भृङ्गी 64 योगिनी मात्रै नभएर भूत प्रेत पिशाच साकिनी डाकिनी सबै त्यसैका, यिनीहरूले उद्दण्ड मचाउनेवाला छन्। त्यस कारणले त्यो आयो कि आएन भनेर तान्ने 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 यता उता यता उता गर्दै हेर्छ दक्षले, देखेन। धन्य धन्य छोरी मात्र आएछ। छोरी मात्र आइसकिसके पछाडि ओहो मेरी छोरी, हे मेरी देवी तिमी आयो बाबा, ल ठिक छ, सुस्वागतम मेरी देवी, मेरी छोरी आऊ, मेरी रानी आऊ।